सबैजनालाई मेरो नमस्कार है। तपाईहरु हेर्दै हुनुहुन्छ मलाई हेर्दै हुनुहुन्छ, अरू कसलाई हेर्ने, मलाई हेर्दै हुनुहुन्छ। मान्छेहरू भन्छन् अथवा यो च्यानल भएका मान्छेहरू भन्छन् नि, तपाईँ हेर्दै हुनुहुन्छ फलानु च्यानल, ढिसानो च्यानल, च्यानल च्यानल। यहाँ प्यानल नमिलाए बेलामा के च्यानल भन्नु हैन? यहाँ प्यानलै मिलाएन भने च्यानलको कुरा के गर्नु? कुरा गरौँ आज एकदम रमाइलो कुराकानी गर्नको साथमा तपाईहरु माझमा एकदम रमाइलो खुराकको साथमा उपस्थित भएको छु म सन्तोष ब्रो। रमाइलो गर्नु पर्यो हैन? चट्ट लाएर अहिले हट इस्यु एकदम तातो आलुभन्दा पनि बढी एकदम चर्को हट इस्यु के छ भनेर भन्दाखेरि अहिलेको क्रममा हट इस्यु चाहिँ नालापानी छ। नालापानीको बारेमा कुरा गर्ने हो भने नालापानी हाम्रो हो, हाम्रो त हो, तर खोइ त कहाँ छ त? आजभोलि मलाई विश्वासै लाग्दैन कि नालापानी हाम्रो हो भन्ने कुरा। हुन त फेरि विरोध गर्ने धेरै हुनसक्छ होइन, मेरो आफ्नै भ्यू अनुसार चाहिँ नालापानी हाम्रै हो भन्ने हो भने नक्सा किन भारतले बनायो त? त्यही अघि एउटा चुनावी अहिले मैदानमा छन् त नेताहरू अथवा राजनीतिक दलहरू अहिले उपनिर्वाचनको चुनावी मैदानमा छन्। मैदानमा त अहिले धेरै छन्। अहिले लोकगीत प्रतिष्ठानका कलाकारका हस्ती हस्तीहरू पनि एकदम मस्ती मस्ती गरेर हिँडेका छन्, एकदम आनन्द। ल है लोकगीत प्रतिष्ठानलाई बलियो बनाऊ भनेर घर बनाइसकेका छन्। ए आफ्नै के छन्। कोहीले भने पानी धेरै नखाएर हामीले काम गरेका छन्। ल म त अचम्म भएको भने यत्तिका पानी पनि नखाइकन काम गर्छ त कसैले? चाहिने हुने कुरा गर्नु छैन यार। पानी ल पानी पनि नखाइकन कसैले काम गर्नु सक्छ? मान्छेले गरेको फुर्ती चाहिँ अचम्म लाग्छ। कसैको जुन रातभरि झगडा गर्छ शिरमै छ त्यसको नाम शान्ताबहादुर रे होइन, जोसँग त्यसमा 2 रुपियाँ हुँदैन त्यसको नाम धनबहादुर रे होइन, जसले त्यो माना पाती केही चलाउन सक्दैन त्यसको नाम मानबहादुरले होइन। यो नाम पनि अचम्म अचम्म छन् के। त्यही भएर आजभोलि स्ट्यान्डअप कमेडीहरूले हाल्छन् कि बेला बेला छुस्स छुस्स। तर स्ट्यान्डअप कमेडीभित्र जुन अग्रज कलाकारहरूले भनेअनुसार चाहिँ होइन, मलाई पनि मैले आफैले विश्लेषण गर्दाखेरि र त्यो जुन अग्रज कलाकारहरू हास्य व्यङ्ग्यका हस्तीहरू त्यही स्टेज प्रोग्रामतिर भन्छ नि, हास्य विधाका किङ राजा आउँदैछन् फलानु, के को राजा? राजै नभए देशमा राजा हुन्छन्? तिनीहरू त बाजा हुन्, मुख मजाले बजाउँछन् पैसा लिन्छन्। बाजा होइन तिनीहरू, बाजा हुन्। लोक बाजाले बरु स्थान पाएन, तिनीहरूको मुख बाजाले त्यति स्थान पाइसकेका छन् हेर्नुहोस्। अनि पछिल्लो समयमा स्ट्यान्डअप कमेडी भन्छन् होइन, स्ट्यान्डअप कमेडी अनि विभिन्न सर्ट मुभीहरू भनेका छन्, के भनेका छन् होइन, त्यहाँ गएर भनेका छन् के रे घरि के रे घरि के भनेका छन्। अब स्ट्यान्डअप कमेडीमा पुरै अब हुन्छ नि यो मानव जातिको विभिन्न लिङ्गको कुरा एकदम हुन्छ नि। अब त्यो लिङ्ग भने चाहिँ हामीले पढेको त स्त्रीलिङ्ग, पुलिङ्ग, नपुंसकलिङ्ग यस्ता प्रकारकाहरू थिइन्। अब अहिले त पुरै साङ्केतिक भाषामा चट्ट हाने हिमाल, पहाड, तल, माथि, what the man, talk the man भनेको छ सब बाहिर। ए बाबा, त्यहाँ पुगेकाहरूले त्यो स्ट्यान्डअप कमेडी सुनेर हाँसेका होइनन् के, तिनीहरूले लाज लागेर हाँसेका हुन्। जुन कुरा बाबा मम्मीले बच्चा हुँदाखेरि कुरी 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 भन्छन् नि, त्यही शब्द ठुलो आएपछि के भयो, चेन्ज भयो। शब्द चेन्ज भइसकेपछि त्यो सुन्ने मान्छेले के भन्यो दिमागमा, मम्मीले बाबाले बच्चा हुँदा भन्थे नि त्यो लाज लागोस् भनेर कुरी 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 भनेको, लाज लाग्छ भनेर भनेको। नेपालीमा छ नि जुन कुचो ठाडो बनायो भने के हुन्छ, शत्रु हाँस्छ अरे। यसै त शत्रुमा रिसले चुर परे हुन्छ, के खान हाँस्ने, त्यो कुचो ठाडो बनाएर हाँस्छ त हो। यो परिवेश अनुसार कुरा गर्नुपर्छ क्या। कुचो ठाडो बनायो भने के हुन्छ, हामीले खानेकुरा खानामा एकदम फोहोर पर्न सक्छ भनेर पहिलाका बुढापाकाहरूले त्यो कुचोलाई एउटा साङ्केतिक रूप दिएको हो। कुरै गरौँ न अब पछिल्लो समय अहिले पनि होला सायद कुनै कुनै ठाउँमा होइन, जस्तो श्राद्ध गर्नु पऱ्यो भने के त बिरालो बानेर, बिरालो किन बानेको भन्ने कुरा त दही खाइदिन्छ, घिउ खाइदिन्छ, अब त्यही त होइन, लोभीहरू त्यस्तै हुन्छन्, त्यहाँ श्राद्ध गर्ने पनि लोभी नै हुन्छन्, त्यो श्राद्ध गराउने पनि लोभी नै हुन्छन्। अनि ती लोभीहरूको भाँडामा चाहिँ के त जुठो हालिदिन्छ भनेर पहिलाको बुढापाकाहरूले त्यसो गरेका हुन्। तर अहिले जो परिवेशमा के छ भन्दाखेरि ए पुरै बिरालो बानेर कतिले त श्राद्ध गर्छन् होला सम्भव त होइन। म चाहिँ त्यो भन्छु के, मैले कुरा गरिरहेको थिएँ स्ट्यान्डअप कमेडीको। स्ट्यान्डअप कमेडीमा अब डाइरेक्ट स्थान हो कि स्तन डाइरेक्ट भन्न नसकेर के त हिमाल पहाड त्यति भने त मान्छेले बुझिहाल्छ नि, बुझ्दैन। केटी मान्छेलाई तिमीलाई आऊ जाम बिहे गर्नुपर्छ भन्छन् र के छ गीतमा टुक्का हान्छ नि, यसपालि त तिमीसँग पिरती लाउने मन थियो भनेर भनिदिन्छ। पिरती लाउने मन थियो भने चाहिँ उसले के त बिहे गर्न आँटे अथवा आजभोलि त लिभिङ टुगेदर छ सिस्टम, त्यो लिभिङ टुगेदर सिस्टमले अलिकति केही प्रभाव पार्न सक्छ। किन भन्दाखेरि लिभिङ टुगेदरमा बिहे गर्न पर्दैन, सिन्दुर हाल्नु पर्दैन, आनन्द छ। छोड्दै राम्यो भने लाइट बन्द गर्यो, सक्यो। लिभिङ टुगेदरको फाइदै त्यही हो। भोलि पर्सि बिहे गरोस् नगरोस् कुनै मतलबको कुरै छैन के नेपालमा। पछिल्लो समय झन् यति धेरै भएछ, यति धेरै लिभिङ टुगेदर, त्यसमा पनि काठमाडौँको परिवेशमा त झन् पाताली, अनि त्यहाँबाट केटाहरू पनि पाताले आउँछन्। पहिला गाउँबाट आउँदा काठमाडौँबाट गएपछि त ज्याङ्गो मटर के खाइस् है बाबु तैँले काठमाडौँमा गएर भन्दाखेरि के भन्नु के खानु बा, एकदम गाईको घिउ अच्छा थियो, मजाले चोपी चोपी खाइदिए। अब एउटा हाम्रै गाउँको साथीले भन्दै थियो के, एकदम सिङकोटे साथी थियो, गयो काठमाडौँबाट जाँदाखेरि त मोटाए सोल्टी के हो के खाएस् भनेर बाबाले सोद्धाखेरि के हुनु बा, हिजो आज दही र भात खाने बानी परेछ, झ्याम्म दही र भात खाइन्छ, हात चोपी चोपी झ्याप्प चाँडो औँला डुबाएर, त्यसपछि त बा ज्यान त झ्याप्प बढ्यो। अनि मलाई अचम्म लागेको कुरा एउटा अचम्म क्या, अब त्यो एकदम रिलेटिभ भाउजू पर्ने थिइन् क्या, ती भाउजू चाहिँ एकदम पातली, दाइ विदेश जाने भए होइन। पछि काठमाडौँ आइन् तिनी पनि, काठमाडौँ आइसकेपछि भाउजूको पुरै सिस्टमै चेन्ज, यताबाट लिएर उतासम्म पुरै चेन्ज, सबै चेन्ज भयो क्या भाउजूको त। अनि त्यसपछि त्यहाँका गाउँका मान्छेहरू पनि एकदम अचम्म भयो क्या, होइन यो केटीले के खाने गरेको छ यस्तो बिना महँगो महँगो चिज खान्छ क्या हो, स्याउ सुन्तला के खाने रहेछ यो भन्ने कुरा गरे। अनि गाउँलेहरूले नराम्रो सोचेनन् के, बुहारीले के त सर्दी लाग्यो भन्छ, सर्दी लाग्यो बुहारीलाई, सर्दी लाग्यो भने। त्यस पछाडि म काठमाडौँ आएँ, फेरि काठमाडौँ आएँ होइन, किन मोटाउँछन् त हो, मलाई फेरि केही कुराहरू अन्वेषण गर्नु छ भने एकदम खोतली खोतली कुरा गर्नु मन लाग्छ क्या। म सबैसँग एकदम रमाइलो कुराकानी गरिरहेको छु तपाईँहरू माझमा है, तर भित्री कुराहरू चाहिँ म खोल्न मन लाग्दैन। तर नखोल्नु खोलिसकेपछि मलाई त्यो भित्रको केही राख्न मन लाग्दैन, सबै खोलिदिने हो क्या, जे देखि नि देख्छ के मतलब होइन, सबै देखाइदिन्छ हामीले, त्यस्तो प्याटर्नको मान्छे हो कि म। अनि त्यसपछि पछि म काठमाडौँ आएँ होइन, काठमाडौँ आएको एकदम रोमान्टिक कुरा चाहिँ के छ भन्दाखेरि, काठमाडौँ आउँदाखेरि होइन सुन्धारा गएँ, सुन्धाराको त्यो आकाशे पुल मुनिबाट के, ए दाजु यता फर्केर हेर्नुहोस् त, 1050 पर्ने जुत्ता डाइरेक्ट भने भइहाल्यो नि, 1050 पर्ने जुत्ता 350 पहिले भने हुन्न, फागड के भन्छ भन्दाखेरि त, ए दाजु यता फर्केर हेर्नुहोस् त। म त पछाडि फर्केर हेरेँ, होइन कसले बोलायो यार, मलाई दाइ भन्ने त कोही छैन, म त सबैको भाइ हो, दाइले त मलाई भाइ भन्थ्यो यार, अनि उसले पनि मलाई काकाले त भाइ भन्थ्यो, दाइको भाइ भन्थ्यो कि भरे लास्टमा होइन, त्यस्तो टाइपको मान्छे हो। अनि बिस्तारै लाएर के भन्दाखेरि चाहिने ए दाजु यता फर्केर हेर्नुहोस् त भनेर भन्यो मलाई त। अनि मैले पछाडि फर्केर हेरेँ क्या, वास्तवमा जुत्ता पसलमा त पुरै त्यो माइक्रो त्यो हुन्छ नि MP3 बजिरहेको रहेछ क्या, ए भनेर पछि म आफैले आफैलाई अचम्म लाग्यो क्या, डाइरेक्ट भन्नु हुँदैन त यार, मान्छेलाई झुक्का छ या त आउनुहोस् त आउनुहोस्, किन आउनु त्यो भाँडा, के गर्छ त्यसले, जामको बेला त्यसले जाम खोलिदिन्छ, MP3 record गर्यो, फुक्दियो, ए दाजु यता फर्केर हेर्नुहोस् त, त्यो फेरि त्यो MP3 त्यो पसलेले फेरि दाजु मात्रै भन्छ यार, हेत तेरो यता आउनुहोस् त भने हुन्न सबैलाई, केटीले चाहिँ नबोलाउने, हामी केटालाई मात्रै बोलाउने, हाम्रो चाहिँ पैसा खानु भनेर होला नि त सायद होइन, हाम्रो चाहिँ पैसा ए यो दाइ हो दाइ भनेपछि पैसा आउँछ भन्ने सोचे होला होइन। नेपालले चिनलाई नमस्ते गरे जस्तो होइन, पैसा कमाउनु गाह्रो हुन्छ, त्यही भएर खर्च गर्नु पनि साह्रो हुन्छ, म चाहिँ त्यो भन्छु। अब कुरा म जोड्दै गइरहेको छु है, एकदम त्यो काठमाडौँ आएको कुराहरू मैले तपाईँलाई सेयर गरिरहेको छु। अनि काठमाडौँ आउँदाखेरि होइन केटीहरू त या विकासे लाग्यो मलाई त, हाम्रो गाउँतिर त केटी त लोकल लोकल जस्तो लाग्ने क्या, पुरै सागिने जस्तो लाग्ने, यहाँ आएर त पुरै ढाड पनि यत्रो छ होइन, अगाडिको भएको पनि फट्ट छ, पछाडि भएको पनि फ्याट जखा, ए आमा म त छक्कै परेको कि ल सुरु सुरुमा त, होइन यी केटीहरू किन मोटाछन् भनेको त त्यो तपाईँलाई थाहा छ किन मोटाउँछ भन्ने कुरा। मान्छेलाई कुन कुन चिजले मोटाउँछ, एउटा पौष्टिक तत्त्वले, अर्को हार्मोनले, एउटा रोगले। अब त्यति भनेपछि तपाईँलाई मैले त्यति धेरै भन्नु पर्दैन। सुरु सुरुको केजहरू फेजहरू सुरु सुरुमा आउँदाखेरिको यो कुराहरू तपाईँलाई मैले जानकारी गराएँ। अनि पछि मैले भाउजू किन मोटाइन् भन्नेतर्फ लागेँ म। गाउँले भाउजू हुन्, किन मोटाइन् त यार, दाइ विदेशका किन मोटाइन् भन्दाखेरि भाउजूले त विकास हानि गरेर रहेछ।
विकासे खान थालिसकेपछि त हलाकै बढिहाल्छ। विकासे फेरि स्याउ सुन्तला केरा भनेको है, फेरि अरू कुरो नसोच्नुहोस्, म त्यस्तो डबल मिनिङ हुने कुरा कहिले पनि गर्दिनँ र तपाईँले चाह्यो भने गरिदिन्छु भन्ने कुरा मात्रै होइन। अनि त्यस पछाडि चाहिँ के हो भन्दाखेरि मैले पनि स्याउ सुन्तला खान थालेँ, मैले खाएँ स्याउ सुन्तला, अनि त्यो सेलरोटीहरू त सबै गाउँको परेछ। हेर्नुहोस्, विकासे परे भए म पनि मोटाउँथेँ, तर म त मोटाउनै पाइनँ। अनि पछि कुरा बुद्धि लाँदाखेरि सबै चिज विकासे हुँदो रहेछन् भन्ने कुरो मैले काठमाडौँमा थाहा पाएँ। र कति कति लोकल पनि होला, लोकलहरू अलि यस्तो हुन्छ नि, लोकलहरूले पहिला पहिला भाउ खोज्छन्, लोकल पनि त्यही होइन र गोलभेडा अब सिजनमा आउनु थाल्यो भने लोकल गोलभेडा के हो नि त, ए 80 रुपियाँ 60 रुपियाँ पर्छ। अनि त्यही गोलभेडा के त दुनियाँले युज गर्न थालेपछि सबैले त्यो उपभोक्ताहरूले खान थालेपछि के हुन्छ, 20 रुपियाँमा झर्छ। हो कुरो यस्तै हो। अब कुरा गरौँ, यो एउटा गाउँले कहानी सहरी कहानी भयो। अब कुराकानी गरौँ के भन्दाखेरि नालापानी। नालापानीको कुरा गर्ने हो भने शेरबहादुर देउवा रिसाएर हैरान छ। हेर्नुहोस्,
अब भन्दाखेरि ए बाबा यो नाला पानीको डर भन्दाखेरि बाबा तर नाला पानीको के भन्दाखेरि मलाई अचम्म लाग्छ भन्दाखेरि ए बाबा नाला पानी भन्दा त भन्दाखेरि हाम्रो ठुलो बजार पानी राम्रो छ भन्दाखेरि रोडीको पानी राम्रो छ भन्दाखेरि त्यत्रो पानी खनेर ल्याएछ भन्दाखेरि अब यही मेलम्ची पानीको त आश छैन हामीलाई भन्दाखेरि
भन्नुहुन्छ क्या उहाँ। अनि अस्ति एउटा एकदम मैले देउबाजीलाई प्रश्न सोधेँ क्या, शेरबहादुर देउवालाई प्रश्न सोधेँ, देउबाजी तपाईँ अब के गर्नुहुन्छ भनेर मैले प्रश्न सोधेँ। ए रिसाएर
भन्दाखेरि ए बाबा के भने यस्तो पत्रकार जान्छु म के गर्छु भनेको जाडो महिना म कोट लाउँछु प्यान्ट लाउँछु भन्दाखेरि तातो पानीले नुहाउँछु भन्दाखेरि राति सुत्छु भनेर त बिहान उठ्छु टोइलेट जान्छु भन्दाखेरि के के के
यो टाइपको थियो क्या पुरै। अनि अर्को अब तपाईँलाई भन्न मन लागेको केही छ
भन्दाखेरि मलाई भन्न मन लागेको यो मङ्सिर बाख्रा ब्यायो भने मजाले दुध खान्छु भन्दाखेरि जान्छ। मलाई नेकपाको मुख हेर्न पनि मन लाग्छ भन्दाखेरि के गर्नु मास्क लगाएर हिँड्यो आँखा नछोपिने नाक मात्र छोपिने भन्दाखेरि ए बाबा मलाई अचम्म भन्दाखेरि अब टक्कर टक्कर लिएछ भन्दाखेरि 17 पटकसम्म मलाई प्रधानमन्त्री दिन नदिएको मान्छेले मलाई टक्कर दिने भन्दाखेरि जान्छ मलाई रिस उठ्न भन्दाखेरि तर नेपाली काङ्ग्रेस भनेर हेप्या छ भनौँ हेप्ने हामीलाई हामी शान्तिवासी हो भन्दाखेरि 2017 सालको रेकर्ड हामीले तोड्दै होइन भन्दाखेरि हामीले 2017 सालमा के गर्यौँ भन्दाखेरि थाहा छ हेप्या छ हेपेको सिनो हो त भन्दाखेरि जान्छ दिमाग खान्छ भन्दाखेरि जान्छ मलाई यो ल्याङ्गे गरे म त भन्दाखेरि जान्छ। राजुवा राजुवा भने के राजुवा गीत होइन, राजुवा जुमा क्या अरे जुमा क्या अरे भनेर गीत गाउनु राजुवा मलाई किन राजुवा भन्दाखेरि जहिले पनि राजुवा भनेको छ भन्दाखेरि देख्यो भने मलाई देख्न सकेँ आँखा छोपेर भन्दाखेरि चस्मा लगाएर खान्छु भन्दाखेरि तर दिमाग खान्छ दिमाग खान्छ भन्दाखेरि मैले पढाए भए म पिएचडी पढ्थेँ भन्दाखेरि यतिखेर म डाक्टर हुन्थेँ भन्दाखेरि मेरो मनमा डाक्टर बन्ने इच्छा थियो भन्दाखेरि डाक्टर बाउरो भनेर आयो त्यसपछि मैले सबै छोडिदिएँ भन्दाखेरि चाहे सबै कुरा सबै राम्रो हुन्छ भनेर मैले सबै कुरो छोडिदिएँ भन्दाखेरि
उहाँको फेरि प्याटर्नै चेन्ज छ कि एकचोटि कार्यकर्ताले पुरै झन्डा बोकेर हिँडेछ होइन, ए डेन्जर थर्केको क्या
भन्दाखेरि तिम्रो मेरो कार्यकर्ता होइन भन्दाखेरि जान्छ म के चाहिँ गरेर
के भने के भने। एकचोटि त्यो चिनको राष्ट्रपति के अरे चिङ चोङ वा चिङ सिङ सिङ वा वा सिङ चोङ चोङ च्याङ वाङ सिङ सी जिनपिङ पिङ दसैँमा मैले पिङ खेल्नै पाइनँ, उताबाट पिङ आयो, किन खेल्न पाइनँ भने त उताबाट चाइनाबाट पिङ आएर चाइनिज पिङ कच्ची हुन्छ कच्ची हुन्छ लड्छ भनेर मलाई भगवान्ले पनि नखेल भनेर टारिदिएको रहेछ। म पिङ खेल्न भनेर गएँ, पिङ खेल्नै मन लाग्ने किन भने त काठमाडौँमा सी जिनपिङ आएर रहेछ, पिङ चारार चाचा हुई भनेर दुबोको माला बनाएर चाइनिज चाहिँ यतातिर खेल्न थालिसकेको रहेछ। अब मलाई के थाहा सी जिनपिङ आ भन्ने कुरो, पिङ आ भन्ने थाहा पाएँ भए म काठमाडौँ भोलिपल्ट दसैँको भोलिपल्ट आएर मजासँग पिङको काखमा चढेर माथि कपालमा समातेर 3-4 पाती जुम्रा झिकेर कोटमा लाएर चाइनिज हो म पिङ मजाले खेल्थेँ। इस्टकोट गोजी हुन्छ नि, यहाँ टक्क दुईवटा खुट्टा हाल्थेँ, माथि कानमा समात्थेँ, त्यहाँबाट त चरर चाचा हुई सरेर भोलि जाउँला माइत जुरो पर्सि साइत अहिले मन लागि त भनेर हिँडिन्थेँ। तर मैले सी जिनपिङ आ भन्ने कुरो थाहा नपाएर मैले यसपालि पिङ खेल्न पाइनँ। हेर्नुहोस्, बाटोमा पनि पुरै गर्लफ्रेन्ड बोयफ्रेन्डमा त खेद्ने, त्यही पनि जोडी खेल्ने, आजभोलि त जोडी खेल्न आनन्द आउँदो रहेछ, एउटा माथिल्लोपट्टि एउटा तल्लोपट्टि बस्ने, चाचा है भने अब पिङ खेल्ने मान्छेले कसले हेर्ने, उसले त काली लाग्छ भन्छन् के अरे माथि माथि पुगेपछि, त्यो पनि क्यान्सल भयो हेर्नुहोस्। यसपालि पिङ खेल्ने इच्छै पुरा भएन, सिजन पिङ आएर मैले पिङ खेल्न पाइनँ हेर्नुहोस्। त्यो कुरा गरेँ मैले तपाईँहरू माझमा। त्यस पछाडि अब कुरा कता लाग्नु भन्दाखेरि देउबाजी कुरा लगाउँ। देउबाजी अहिले रिसाएर आइरहन्छ, कुरै छोड्नु, नेकपाको नेता त बोल्दैन,
भन तिमीहरू मुख हेर्नु मन छैन मलाई भन्दाखेरि चाहन्छु, तिमीहरू मुख छोपेर भन्दाखेरि चाहन्छु, मलाई तर्फ भएर छ भन्दाखेरि चाहन्छु।
त्यो टाइपको छ क्या, पुरै रिसाएर बुम छ कि निर्वाचनमा हार्ने हो कि भनेर। अनि देउबाजीको कार्यक्रममा त हिँड्ने हिँड्ने हो त, अब भाषण गरेर बुझ्दैन भन्छन् के अरे, अब राष्ट्रपतिले त बुझेन भने के अरे, हामीले झन् के बुझ्ने, हामीले झन् कान केही छैन, इयरफोन लाउनेले त बुझ्दैन भने हामी झन् यो टियरफोन लाउने छैन, सियरफोन लाउने छैन, गियरफोन लाउने छैन। अब गियरफोन लाउने कहाँ लाउने, इयरफोन लाउने कानमा हो, कानमा त्यही पनि अट्दैन, कान सानो, कानको भन्दा पनि आफ्नो त पलै सानो छ, के गर्नु। चाहिने जो कुरा गरौँ अब देउबाजी कुरालाई सकाउँदै केही समय देउबा पनि आउनुहुन्छ अहिले एकछिनमा। देउबाजी कुरा सकिसकेपछि चाहिँ कुरा कहाँ लैजाउँ भन्दाखेरि नालापानीमै लैजान्छु मैले। नालापानी हाम्रो हो भने किन नक्सा बनाउन सकेन नेपाल सरकारले? पैसो खायो कि बैसो खायो? खासै भारतको सन्नी लियोन त यहाँ आउँदैन के अरे, सन्नी लियोन यहाँ आउने भए पो ल छुट्टै कुरो, ल पैसो खायो मोदीले, पैसो खायो त भन्नु। हाम्रा नेताहरूले अहिलेसम्म बरु अर्काको बुढी बिगारेर हिँडेका छन्, अहिलेसम्म हिरो हिरोइन बिहे गऱ्यो भने रेकर्ड छैन। ल भर्खरकै युवा नेता भनेका छन्, त्यो भन्ने बेला त हामीसँग विशेष किसिमका फरक किसिमका युवा नेता आउँदै हुनुहुन्छ भनेछ। युवा नेता भएर बरु अर्काको श्रीमतीलाई चाहिँ आफ्नो श्रीमती बनाउन खोजिने छन्, भर्खर भर्खर केटीहरूलाई हिरोइनलाई खोइ बना छैन क्या यार, म जस्तो नेता भएको भए त टक्क भनेर भन्छु नि मैले त, म नेता भए त्यस्तै हुने होला के थाहा होइन, नेताको त अब भारै भिन्दै हुन्छ। अब कुरा गरौँ कहाँ भन्दा नालापानी, नालापानीमा चाहिँ एकदम चाहिने जो के भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्छन्, मलाई ताजुक लाग्छ, मलाई बडो अचम्म लाग्छ, कार्तिकमा बहुत नाच्न मन लाग्छ, मङ्सिर लाग्यो बिहे गर्न मन लाग्छ। त्यताको सैनिकहरू सबै हटाइदियो भने त नि मैले यहाँबाट मैले फुके फुकै छु, उता ढुङ्ग्रोको पहल रहेनछ, मैले त पुरै फलामको त्यो रडमा के के रड भन्छ नि आजभोलि के के पाता भन्छ क्यारे, त्यसमै परेछ हेर्नुहोस्। मैले पहल त गरिरहेको छु, मोदीलाई पनि अस्ति राति 12 बजे फोन गरेर थर्काएको हेर्नुहोस्। होइन है मोदीजी, त्यो कुरा मिलाउने मिलाउनुहोस्, नेपालबाट टन्नै केटी पठाइदिन्छु भनेको हो मैले। नेपालमा जे गरे पनि छैन, त्यही हो 12 वर्ष पोयाएको काङ्ग्रेसले हारेपछि ज्वरो आएको भन्थ्यो, त्यस्तै कुरो। अब डालापानीको कुरा छोडिदियो, हाम्रै मन्त्रीहरूले बेलम्चीको पानी ल्याउन सकेको छैन, डाला पानी ल्याउन त म बुढो भएपछि म कतातिर हुन्छु पछि हेरौँला सानो डाला पानी। अब डाला पानी हो कि काला पानी हो बुझ्नै गाह्रो छ हेर्नुहोस्। त्यो भक्ति थापा बलभद्र कुँवर यिनीहरूले त पहिला झगडा गरेर ल्याएको थिए,